इलेक्सन एक्सप्रेसका साथमा Extreme Energy Drink, Plumber Pipes and Fittings, चलिरहन्छ, टिकिरहन्छ।
नमस्कार, कार्यक्रम इलेक्सन एक्सप्रेसमा स्वागत छ। म सुषमा श्रेष्ठ। आज हामी इलेक्सनकै विषयमै केन्द्रित रहेर छलफल गर्दैछौँ। हामीसँग नेपाली कम्युनिस्ट पार्टीका नेता प्रेमल कुमार खनाल स्टुडियोमा हुनुहुन्छ र चुनाव र त्यो सँगसँगै जोडिएको समृद्धि र आर्थिक पाटोलाई विशेष रूपमा आजको कार्यक्रममा हामी छलफल गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
नमस्कार।
हजुर।
सबैभन्दा पहिला त चुनाव आएको छ। Nekapa party, Nepali communist party माओवादी थियो, तपाईँहरू एकीकृत समाजवादी हुनुहुन्थ्यो, अन्य राजनीतिक कम्युनिस्ट घटकहरू पनि मिलेर एकीकृत भएर नेपाली कम्युनिस्ट पार्टी बनेको छ।
हो हो।
अब तपाईँले त्यहाँ लोगो पनि लाउनु भएको छ, तारा चुनाव चिन्ह देखिरहेको छु भनेपछि छपक्कै चुनावले छोयो यहाँहरूलाई।
होइन, अब
कस्तो छ जनलहर चाहिँ, कस्तो पाउनु भएको छ, के भन्छन् मतदाता?
होइन, अब प्रथमतः अब यो जुन हाम्रो पार्टी अब नेपाली कम्युनिस्ट पार्टी चाहिँ हामीले अहिले अब अगाडि बढ्दै जाने क्रममा 25वटा घटकहरू मिलेर दिनदिनै मतलब पार्टीमा चाहिँ के भने समाहित हुने खालको क्रम छ र भर्खरै चाहिँ अब गरेर हामी 25वटा घटकको समाहित पार्टी हो र अहिले हाम्रो पार्टी चाहिँ नि अब देशव्यापी रूपमा 164 निर्वाचन क्षेत्रमा चाहिँ नि उम्मेदवारहरू खडा गरेर हामी चुनावमा होमिएका छौँ र बागलुङमा चाहिँ हामीले राष्ट्रिय जनमोर्चाका उम्मेदवारलाई समर्थन गरेका छौँ।
समर्थन गर्नुभएको छ।
बाँकी 164मा चाहिँ अब हामी देशव्यापी रूपमा गएका छौँ र तारा चिन्ह बाहक उम्मेदवारहरू चाहिँ यतिखेर जनताको घर दैलोमा पुगिरहनु भएको छ।
कन्फ्युजन हुन्छ कि हुँदैन? जस्तो कोही माओवादी हुनुहुन्थ्यो, कोही तपाईँहरू पहिला त फेरि एमाले पनि हुनुहुन्थ्यो, त्यसपछि एकीकृत समाजवादी बन्नुभयो। जनताका जाँदा कहिले झुकिनुहुन्छ झुकिनुहुन्न? सूर्य भन्ने कि है, तारा भन्ने कि, कलम भन्ने कि, हँसिया हथौडा भन्ने कि, गाह्रो होला यहाँहरूलाई।
अनि त्यस्तो होइन, अब यसो त स्थानीय स्तरमा चाहिँ नि अब ठिकै भन्नुभयो यहाँले कि अब हिजो विभिन्न पृष्ठभूमिबाट हामी चाहिँ मतलब चाहिँ नि आएका थियौँ नेपाली कम्युनिस्ट पार्टीमा। त्यसमाले अब हामी त्यहाँ जनतामा जहाँ त हामी चिन्छौँ नि त होइन। हिजो एउटा पार्टीमा थियौँ भने आज हामी यो पार्टीमा छौँ। माओवादी साथीहरू हिजो एउटा उसमा हुनुहुन्थ्यो, अहिले हामी नयाँ नाम गरेर आएका छौँ होइन। तारा चिन्ह भन्ने बित्तिकै त्यो जसले पनि चिन्ने हो। प्रचण्डले अगुवाई गर्नुभएको छ, माधव नेपालले यसको चाहिँ अगुवाई गर्नुभएको छ, झलनाथ खनाल हुनुहुन्छ, वामदेव गौतम हुनुहुन्छ, सबै वरिष्ठ नेताहरूको चाहिँ के छ भने त्यो एउटा समाहित भएको चाहिँ यो पार्टी भएपछि त यो देश दुनियाँले मात्रै होइन विश्वभरि नै तपाईँको चाहिँ यतिखेर आइरहेको छ नि त।
भने 165मा 164सम्म यहाँहरूको उम्मेदवार हुनुहुन्छ, त्यति मध्येमा कति सिट चाहिँ नेकपाको भागमा पर्ला त?
चौसठीमा हजुर।
एउटा अड्कल त हुन्छ नि, अनुमान त हुन्छ यहाँको छलफलमा।
अब यसो त उम्मेदवार भर्खर हामी खडा गरेर जाँदैछौँ, तर अब अहिलेसम्मको अब प्रारम्भिक मतलब चाहिँ नि हाम्रो आकलनमा चाहिँ हामी त पहिलो पार्टी हुने लहर अगाडि बढिरहेको देखिन्छ। ट्रेन होइन, मतलब ठुलो ठुलो दल हुने, ठुलो दल हुने, ठुलो त बहुमतभन्दा 138 हुनु पर्यो, त्यो त हामी अहिले भन्दैनौँ, तर ठुलो दल हुने ट्रेनबाट गयो।
पहिलो पार्टी चाहिँ बहुमतसहित कि पहिलो पार्टी सङ्ख्याले? अन्त
प्रचण्डले अगुवाई गरिदिएको यो हाम्रो जुन एउटा राष्ट्रिय पार्टी छ होइन, माधव नेपालले अगुवाई गर्नुभएको, झलनाथ खनालले अगुवाई गर्नुभएको, यी सबै हेर्दाखेरि के
यो शीर्ष कहलिएका अनुहारहरू सहित चुनावमा गएको भएर नेकपामा यति धेरै आत्मविश्वास पैदा भएको हो।
अनि त्यो मात्रै होइन कि अब हामी त एउटा सही नीति विचार कार्यक्रम साथ गइरहेको छौँ। यहाँलाई म थोरै निवेदन गरौँ कि हाम्रो पार्टी अहिले नयाँ पार्टी, अरू पार्टी नयाँ नयाँ भनिरहेका छन्, वैकल्पिक होइन। यतिखेर हाम्रो पार्टी नयाँ पार्टीका साथ हामी नयाँ नीति विचारका साथ हामी अगाडि बढिरहेका छौँ होइन। नेपालमा समाजवादी क्रान्ति गरेर समाजवाद स्थापना गर्ने ध्येय लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ। अहिले ठिक छ, यहाँ तपाईँले पछि पनि हामी चर्चा गर्छौँ होइन, आर्थिक विकासको कुरा, यी एजेन्डा कुराहरू छन् होइन। त्यसमाले हामी त नयाँ नीति विचार कार्यक्रम साथ हामी चाहिँ नै अगाडि बढिरहेको हुनाले त्यस अर्थमा पनि हामी जनताको बिचमा गइरहेका छौँ। र अहिले जुन ढङ्गले तपाईँले चाहिँ हेर्नु भएको छ कि हामी विजय कसरी हासिल गर्दैछौँ भनेदेखि हाम्रो पार्टीले नेपालमा चाहिँ एउटा आर्थिक सामाजिक रूपान्तरण गरेर समाजवादी क्रान्ति गर्ने जुन एउटा कार्यक्रम हामी अगाडि सारिरहेका छौँ, यसको प्रकाशमा रहेर हामी अगाडि बढिरहेका छौँ। त्यस अर्थमा पनि हाम्रो राम्रो छ। त्यसपछि चाहिँ नि अब भन्नुहोस् न, अब जस्तो कङ्ग्रेसको कुरा गर्नुभयो, हामी बदल्यौँ होइन, अब देश बदल्छौँ भन्नुभएको छ, कुन पोस्ट कुन कार्यक्रमका आधारमा उहाँ देश बदल्दै हुनुहुन्छ भन्ने खालको कुराहरू छ। अनि मैले त भन्ने गरेको छु कि नयाँ बोतलमा पुरानो रक्सी जस्तो भएको छ। आज देशमा जुन ढङ्गको आर्थिक विकास परिवर्तन रूपान्तरण हुन सकेन होइन, तपाईँको चाहिँ आर्थिक विकास गरेर जाने कुरामा सही नीति विचार कार्यक्रमहरू हुन सकेन। नेपाली काङ्ग्रेसले त्यही खालको एउटा नवोदरवादी आर्थिक नीतिलाई अवलम्बन गर्यो, त्यसले गर्दा देशमा चाहिँ एउटा कायापल्ट भएन, उत्पादन भएन, रोजगारी विस्तार हुन सकेन। आज 70-80 लाख मान्छेहरू विदेशीका अवस्था छन्, किसानहरूको अवस्था नाजुक अवस्थामा छ, उत्पादन बढ्न सकेको छैन, रोजगारी बढ्न सकेको छैन। त यी सबै आधारमा हेर्नुहुन्छ भने हामी एउटा सही नीति विचार कार्यक्रममा आधारमा गइरहेका छौँ। र नेकपा एमाले पनि तपाईँको चाहिँ अब अहिले आइरहेको छ। नेकपा एमाले सही ढङ्गको नीति विचार कार्यक्रम छैन। आर्थिक विकास र रूपान्तरण गरेर परिवर्तन गरेर मुलुकमा अगाडि बढ्ने बारेमा उसको पनि सही नीति विचार कार्यक्रम छैन। समाजवादी आर्थिक नीति कार्यक्रमका साथ हामी जान चाहन्छौँ। अब रह्यो कुरा अब अरू दलहरूको कुरा गर्नुभयो, जस्तो अब हाई हाई देख्यो कि घन्टी बजाइहाल्ने हाई भनेको छ, के नीति हो के विचार हो कार्यक्रम छैन।
जसको हाई हाई छ, जसको लोकप्रियता छ।
तर उहाँहरूको त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको मैले मतलब यसो उहाँहरूको घोषणा पत्र त आएको छैन बाहिर अहिले, तर अगाडिका नीति विचार कार्यक्रम हेर्दाखेरि उहाँहरू नवउदारवादको कुराकानी गरिरहनु भएको छ, नवउदारवाद र लोकतन्त्रको कुरा गरिरहनु भएको छ। त नवउदारवादले के गर्यो देशमा भन्नुहोस् त? उदारवादी आर्थिक नीतिले के गर्यो त देशमा भन्दाखेरि तपाईँको चाहिँ तोबा तोबा पार्यो, गरिबी बेरोजगारी व्यापक रूपमा बढाएर गइरहेको छ। र उहाँहरू नवउदारवादको हिसाबले किन आज जनता मान्छे पछि लागिरहेका छन्? मान्छे नयाँ भएर लागिरहेको छ कि नयाँ नीति विचारका आधारमा लागिरहेको छ भन्दाखेरि त्यसो छैन, मान्छेहरू हाई हाई भइरहेको छ होइन। त्यो किन त भने सही नीति विचार कार्यक्रमहरूका साथ वास्तवमा जनतामा जानुपर्ने हुन्छ होइन। मान्छेहरू यतिखेर अब यो विभिन्न जमाना छ होइन, त्यो
तपाईँले कङ्ग्रेसलाई भन्नुभयो पुरानो बोतल, के भन्नुभयो नयाँ रक्सी,
होइन मतलब चाहिँ रक्सी चाहिँ पुरानो, बोतल चाहिँ नयाँ।
पुरानो बोतल चाहिँ नयाँ है। मैले तपाईँलाई त्यही भएर तपाईँलाई नै दोहोऱ्याउन लगाएको मैले। अब तपाईँहरूको पनि त्यही त हो नि, नीतिको कुरा गर्नुभयो, नेतृत्व त उही हो नि त, होइन र?
नेतृत्व यसो नि
तपाईँहरूको पनि उही त हो, फरक के गर्नुभएको छ त? उही अनुहारहरू छन्, उही नेतृत्व छ।
होइन, नीति सुन्नु न, होइन नेतृत्व यसो नेतृत्वको बारेमा कुनै मतलब चाहिँ ऊ भएन क्या। मुख्य कुरो नीति विचार कार्यक्रमको कुरा हो। अहिले मुलुकमा जुन जति जति पनि अहिले हामी यो किन मतलब चाहिँ निर्वाचन भइरहेको छ, किन हामी मतलब चाहिँ सरकार गठन गर्दैछौँ, राज्य सञ्चालनको जो कुरा आइरहेको छ नि भन्दाखेरि आर्थिक अहिलेको मुख्य कोष भनेको के हो त भन्दा यो देशमा भन्दाखेरि आर्थिक सामाजिक रूपान्तरण गरेर मुलुकलाई कायापल्ट गरेर लिएर जानुपर्ने अवस्था छ। त त्यो नीति विचार कार्यक्रमहरू हामीले अगाडि सारिरहेका छौँ।
तपाईँहरूलाई त यो आरोप लाग्न सक्ला, अब तपाईँहरू त समाजवादी पार्टी हुनुहुन्थ्यो होइन, त्यति बेला राष्ट्रिय पार्टी पनि बन्न सक्नु भएन नि त योभन्दा अगाडि 79को निर्वाचनमा खुम्चेर बस्नु परेपछि अब त देशमा चुनाव आउने भयो जेनजी विद्रोहपछि भनेर कसरी चाहिँ हामी यो बाटो माथि उकासिने अवस्था बन्छ भनेर तपाईँहरू गएर समाहित हुनुभएको त होइन है माओवादीसँग?
होइन, मैले यहाँलाई थोरै निवेदन गरौँ। अब हामीले मतलब हामी तपाईँलाई थोरै म निवेदन गर्छु कि हामीले जुन 62-63मा एउटा युगान्तकारी परिवर्तन गरेर गणतन्त्र ल्यायौँ होइन, यो गणतन्त्र एउटा पुँजीवादी मतलब चाहिँ एउटा व्यवस्थाको कुरा हो। र अब हामी त के छ भने एउटा समाजवादी क्रान्ति गरेर देशमा समाजवाद स्थापना गर्ने कोष कार्यभार छ अब हामी वामपन्थीहरूका सामु होइन, समाजवाद स्थापना गर्ने कुराहरू छ। त त्यसपछि समाजवादी मतलब चाहिँ मतलब एउटा व्यवस्था स्थापनाका लागि त हामी वामपन्थीहरू कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्छ।
एकचोटि त लहरै चल्यो नि प्रेमल सर, समाजवादीको पुच्छर झुन्ड्याउँदै नयाँ नयाँ पार्टी दर्ता गर्ने होइन र?
अनि त्यो त यसो छ मतलब त्यसो हुनाले त हामीले मतलब एमालेमा पनि जुन ढङ्गको विद्रोह गऱ्यौँ कि मतलब चाहिँ नि उसले सही ढङ्गले नीति विचार कार्यक्रमहरूलाई अगाडि सार्न सकेन होइन। राज्य सत्तामा गयो एमाले, पटक पटक गइरहेको छ, तर उसले जुन कोषको जुन कार्यभार हो नि, मैले अघि नै भने नि देशमा अब आर्थिक सामाजिक रूपान्तरण गरेर समाजवाद स्थापना गर्ने जुन कोषको कार्यभार हो त्यसलाई वास्तवमा उसले चाहिँ सरकारमा गएर जुन ढङ्गले कामहरू गर्नुपर्थ्यो गर्न सकेन होइन। आर्थिक विकास रूपान्तरणका लागि कामहरू गर्नुपर्थ्यो, देख्नु भएन उहाँ आर्थिक विकास कसरी गरिरहेको छ? निर्वाचन क्षेत्र केन्द्रित तपाईँको चाहिँ बजेट लगेर खन्याइदिने, विष्णु पौडेलजीको निर्वाचन क्षेत्रमा वा चाहिँ केपी ओलीजीको निर्वाचन क्षेत्रमा वा शेरबहादुरजीको देव मतलब चाहिँ निर्वाचन क्षेत्रमा लगेर के छ भने पैसा खनाइदिने खालको कुराहरू भए। त्यस हुनाले चाहिँ नि जुन ढङ्गले मतलब मुलुकमा उत्पादन र रोजगारी विस्तारको हिसाबले जुन लाग्नु पर्थ्यो, हाम्रो जुन कार्यक्रम थियो समाजवादी आर्थिक कार्यक्रम थियो, त्यो लागू गर्न नसकिरहेको हुनाले अब हामीले त्यहाँनिर चाहिँ नि वास्तवमा चाहिँ नि विद्रोह गऱ्यौँ र नयाँ समाजवादी पार्टी बनायौँ। समाजवादी पार्टी बनाएपछि पनि हामीले के कुराहरू महसुस गऱ्यौँ भने यो मुलुकमा चाहिँ नि एउटा वामपन्थी एकता र जुन ध्रुवीकरण भएर अगाडि नबढ्ने हो भनेदेखि वास्तवमा चाहिँ हाम्रो जुन कोष हो कार्यभार हो नि, समाजवाद स्थापना गर्ने जो कोष हो, कम्युनिस्टहरू वामपन्थीहरूले किन मतलब चाहिँ यो देशमा क्रियाशील भइरहेका छन् भन्दाखेरि समाजवादका लागि हो, वे फरवर्ड टु सोसलिजमका लागि हो। त त्यसो भए चाहिँ हामी चाहिँ नि एकताबद्ध हुनुपर्छ भनेर चाहिँ वास्तवमा हामीले यो नेपाली कम्युनिस्ट पार्टी निर्माण गरेका छौँ र
त्यो चाहिँ अब तपाईँहरूले त जनताको घर दैलोमा पनि पुग्नुभयो नि त, नेपाली कम्युनिस्ट पार्टी बनिसकेपछि चुनाव मात्र होइन, योभन्दा अगाडि पनि पुग्नुभयो नि त तपाईँहरू होइन?
होइन पुगिरहेका छौँ, होइन पुगिरहेका छौँ। अब हाम्रो नि होइन पुगिरहेका छौँ, क्रमशः गइरहेका छौँ,
तपाईँहरूले त्यो प्रमाणित गर्न सक्नुभयो हाम्रो एकीकरण चाहिँ यसको लागि हो भनेर जनतालाई बुझाउन सक्नुभयो त?
होइन हामी गइरहेका छौँ। जस्तो अब हामीले चाहिँ नि अब गत मतलब चाहिँ नि मतलब महिनामा हामीले चाहिँ नि सातै प्रदेशमा चाहिँ मतलब चाहिँ अब सन्देश सभाहरू गऱ्यौँ, एकता सन्देश सभा गऱ्यौँ, जिल्ला स्तरमा चाहिँ नि हाम्रा सभा भेलाहरू भइरहेका छन्, कार्यक्रमहरू भइरहेका छन्। र अब अहिले चुनावी मतलब कार्यक्रमको मार्फत पनि हाम्रा उम्मेदवारहरू हाम्रो पार्टीको नीति विचार कार्यक्रम लिएर गइरहनु भएको छ, नेताहरू गइरहनु भएको छ र जनतामा एउटा सन्देश प्रवाह गर्ने काम गरिरहेका छौँ। र अब त क्याटेगोरिकली अब हाम्रो चुनावी घोषणापत्र तयारी हुँदैछ, त्यो लिएर हामी जनतामा जान्छौँ।
त्यो चाहिँ कहिलेसम्म आउँछ? यो सबैभन्दा प्रतीक्षाको विषय छ।
अब यही हप्तामा आज कति गते भयो? आज 22 23 गते, 23 गते भयो नि त, 23 गते भयो।
22 गते हजुर।
अब 2-3 दिनभित्रमा यो तयारी हुन्छ। हेर्नुहोस्,
अब कस्ता कस्ता तपाईँले आर्थिक क्रान्तिको कुरा पटक पटक दोहोऱ्याउनु भयो होइन, कस्ता कस्ता एजेन्डा समावेश गरेर चाहिँ अब नेपाली कम्युनिस्ट पार्टीले आफ्नो घोषणापत्र ल्याउँदैछ? पहिला जस्तो आश्वासनको भरमा त जनताले पत्याउँदैन भन्ने त यहाँले थाहा पाइसक्नुभयो होला।
हुँदैन, निश्चितै होइन। मुख्य कुरो भनेको यो मुलुकको अघि नै हामीले भन्यौँ नि, अब समाजवाद भनेको नै मतलब के छ भने अब हामीले उत्पादन रोजगारी विस्तार गर्ने खालको कुराहरू हो र त्यसका लागि चाहिँ अब हामीले आर्थिक विकास गरेर जानुपर्छ। र अहिलेको जुन अर्थनीति जुन छ कि देशमा अवलम्बन गरेको यो वास्तवमा पुँजीवादी अर्थनीति हो, नवउदारवादी अर्थनीति भनेर हामीले भन्ने गरेका छौँ कि देशमा उत्पादन पनि नबढाउने अनि कसरी रोजगारी विस्तार हुन सकोस्, सबै कुराहरू अर्थतन्त्र चलान भइरहेको छ। तर के छ भने आयात गरेर तपाईँ के म पहिला पहिला भन्ने गरेको छु, नुनदेखि सुनसम्म चाहिँ तपाईँको आयात गरेर चाहिँ मतलब भने विदेशबाट आयात गरेर हामी चाहिँ जीविका चलाउनु पर्ने तहमा गइरहेका छौँ। अनि त्यसपछि उत्पादन हुन सकिरहेको छैन, रोजगारीको विस्तार हुन सकिरहेको छैन। त्यसले गर्दाखेरि मैले अघि नै भने 70-80 लाख मान्छे बाहिर जानु परेको छ। त्यसैले आज हाम्रो कम्युनिस्ट पार्टीको मुख्य मतलब चाहिँ कोष कार्यभार भनेको देशमा चाहिँ आर्थिक सामाजिक रूपान्तरण गर्ने, उत्पादन वृद्धि गर्ने, तपाईँको चाहिँ सामाजिक न्यायका
गर्ने कि यति वर्षमा गर्ने भन्ने पनि होला योजना।
त्यो त अब हामी किन गर्दैछौँ त भन्दाखेरि यो उसका लागि, मुलुकको आर्थिक विकासका लागि, मतलब चाहिँ जनतालाई चाहिँ के छ भने चाहिँ सामाजिक न्यायको हक मतलब चाहिँ प्रदान गर्नको लागि, रोजगारीका लागि, उत्पादन वृद्धिका लागि मूलत होइन। र जुन शोषण भइरहेको छ होइन, तपाईँको चाहिँ यस्तो तपाईँको चाहिँ फैसला भइरहेको छ कि अहिले यो नवउदारवादले कि मुठीभर मान्छे सम्पन्न धनी हुँदै गइरहेका छन्, तर बहुसंख्यक मान्छेहरू चाहिँ गरिबी र बेरोजगारीको उसमा चाहिँ डिलमा बस्नु परेको छ। त त्यसलाई मतलब चिर्नको लागि हामी सही आर्थिक नीति विचार कार्यक्रम लिएर आउँछौँ र भोलि हामी राज्य सत्तामा गएपछि, सरकारमा गएपछि यो आर्थिक कार्यक्रमलाई लागू गर्ने होइन, त्यो तहमा जानु। जस्तो अब अहिले के भयो त भने
प्रेमल सर, जस्तो तपाईँले भन्नुभयो राज्य सत्तामा गएपछि सरकारमा गएपछि भनेर, तपाईँहरूको अहिले पार्टीको जसले नेतृत्व गर्नुभएको छ नि यहाँहरूको संयोजक, उहाँ त पटक पटक सरकारमा जानुभएको छ नि त होइन? यो प्रश्न त तपाईँहरूले उहाँलाई पनि त गर्नु पर्ला नि।
तर मुख्य कुरो यस्तो छ, मलाई हिजो जुन ढङ्गले अगुवाई गर्नुभयो, प्रचण्डले गर्नुभयो वा चाहिँ माधव नेपालले गर्नुभयो वा झलनाथ खनालले गर्नुभयो होइन, त्यहाँ वास्तवमा चाहिँ के छ त भन्नुहुन्छ भने चाहिँ नि मतलब त्यो सरकारले जुन खालको कार्यक्रम लागू गर्नु पर्थ्यो त्यस्तो सरकार त बन्न सकेन होइन, बन्न सकेन नि त होइन। जस्तो चाहिँ संयुक्त खालको चाहिँ कोलिसन खालको सरकार भयो,
त्यो त तपाईँहरूले निर्वाचन प्रणाली नै त्यस्तै बनाउनु भएको छ, यस्तो अवस्था आउँछ भनेर त यहाँलाई पहिल्यै थाहा छ।
त के गर्नुहुन्छ?
पटक पटक संविधान संशोधन गर्छौँ हामी भन्नुहुन्छ, गर्ने फेरि यहाँहरूले गर्नुहुन्न।
ए हो त हङ पार्लियामेन्ट हो, त्यो त कमजोरी छ।
मतदातालाई मात्र दोष लगाएर त पक्कै पनि यो व्यवस्था
जस्तो अब हिजो गठबन्धनको सरकार हुँदाखेरि काङ्ग्रेस र एमाले यो देशमा चाहिँ नि मतलब संविधान सुधार गर्ने भन्ने खालको कुराहरू गरेका थिए, उसले पहलै गर्नु सकेन, गरेन हेर्नुहोस्। त्यसले गर्दाखेरि मतलब चाहिँ जुन एउटा हङ पार्लियामेन्टको अवस्था अहिले पनि छ, हुन्छ कि मतलब चाहिँ नि मिश्रित खालको निर्वाचन प्रणाली छ, मतलब चाहिँ खुल्ला प्रतिस्पर्धा र तपाईँको चाहिँ के छ भने चाहिँ नि समानुपातिक छ हेर्नुहोस् होइन, 60-40को रेसियोमा छ कि कुनै पनि पार्टीले बहुमत ल्याउन सक्ने। यद्यपि हिजो 74मा नेकपाको नेतृत्वमा चाहिँ हामीले जुन गठन गरेर गरेका थियौँ होइन, माओवादी र एमाले मिलेर गरेका थियौँ, हामीले एब्सोल्युट बहुमत ल्याएका थियौँ, तर त्यो सम्भावना त अहिले अलि नहुन सक्छ। त त्यो हङ पार्लियामेन्टले के गर्यो त भने यो राजनीतिक अस्थिरतालाई पनि मतलब चाहिँ नि लिएर जाने काम गरिरहेको छ होइन, पटक पटक सरकार गिर्ने गिराउने परिवर्तन हुने जो काम भइरहेको छ, त्यसले गर्दाखेरि पनि मतलब हामी सरकारमा गएर एकै वर्षमा त लागू हुने खालको कुराहरू होइन हाम्रा नीति विचार कार्यक्रमहरू। त्यसैले अब हामीले यो खालको
प्राथमिकता के के हुनुपर्छ सरसर्ती भनिदिनुहोस् न, ताकि नेकपालाई र यो तपाईँहरूको तारा चुनाव चिन्हलाई मत दिनलाई मतदातालाई प्रेरित गरोस्।
अब मान्छेलाई चाहिँ यतिखेर मतलब हाम्रो जनतालाई चाहिँ मतलब हामीले आश्वस्त गराउने कुरा हो कि अब हामी देशभित्रै रोजगारीका अवसर सिर्जना गर्ने होइन, मुख्य कुरो उत्पादन वृद्धि गर्ने, औद्योगिकरणको थालनी गर्ने होइन, कृषिको विकास गर्ने। जस्तो आज किसानहरूले बजार मूल्य पाइरहेको छैन हेर्नुहोस्, उखु किसानहरूले बजार मूल्य नपाउने होइन। हेर्नुहोस् त अब तपाईँको चाहिँ हिजोका चाहिँ निजीकरणहरू भयो हेर्नुहोस्, वीरगञ्ज चिनी कारखाना, लुम्बिनी चिनी कारखाना, जो चाहिँ के थियो भने किसानहरूले उत्पादन गरेको वस्तु चाहिँ ल्याएर तपाईँको चाहिँ मतलब चाहिँ चिनी कारखानाले किन्थ्यो नि, अब त्यो सरकारी स्वामित्वको त्यो संस्थान थियो, त्यो निजीकरण गरिदियो। त्यसपछि कसले मतलब चाहिँ यो चलायो भने निजी क्षेत्रले चलायो, किसानबाट तपाईँको चाहिँ उखु लिने तर चाहिँ टाइममा पैसा भुक्तानी नगर्ने। हेर्नुहोस् मैले उदाहरणको दिन खोजिरहेको, किसानलाई अब बजार र मूल्यको ग्यारेन्टी गर्ने हिसाबले हामी जानुपर्छ, उत्पादनमा मतलब जोड दिनु पर्यो होइन। आज हाम्रो भन्नुहोस् न, आज करिब 15-20 लाखभन्दा बढी चाहिँ जमिन मतलब खेतीयोग्य जमिन बाँझो छ हेर्नुहोस्।
यो सरकारको ध्यानै छैन, राज्यले ध्यान दिन सकिरहेको छैन। त्यसैले किसानलाई तपाईँको चाहिँ हामीले प्रेरित गर्नुपर्छ, उत्पादन बढाउनलाई औद्योगिकरणको थालनी गर्नुपर्छ, रोजगारी विस्तार गर्नुपर्छ। र नेपाल त तपाईँको कस्तो भनेदेखि चाहिँ नि आर्थिक विकासका लागि त एउटा संसारमै एउटा चाहिँ त्यस्तो खालको अनुपम मतलब एउटा वैभवशाली देश हो। हेर्नुहोस् है, हामी विभिन्न देशमा पुगेर आइरहेका छौँ, हिमाल पहाड तराई छ हेर्नुहोस्, हामीसँग चाहिँ यत्रो सयौँ खोला नाला छन् होइन, डाँडा काँडा हजारौँ डाँडा काँडा हेर्नुहोस् त। ऊ केबल कार तपाईँको यो उसमा होइन, यो चाहिँ चलायो नि, र यस्ता त तपाईँका चाहिँ हामीसँग त हजारौँ डाँडा काँडाहरू छन्। पर्यटकीय हिसाबले हामीले विकास गर्न सक्ने, आर्थिक विकास गर्न सक्ने कुराहरू। त्यसमाले आज हामीले मुलुकमा यो रोजगारी विस्तार गर्ने, उत्पादनलाई अभिवृद्धि गर्ने, सामाजिक न्यायको हक स्थापित गर्ने यही कोणबाट जानुपर्छ। शिक्षामा निजीकरण भइरहेको छ, स्वास्थ्यमा निजीकरण भइरहेको छ होइन, राज्यको लगानी, जनताको फन्डामेन्टल राइटको कुराहरू, शिक्षा, स्वास्थ्य, आवास, खाद्यान्न, खानेपानी होइन, स्वच्छ खानेपानी, सामाजिक सुरक्षा, यातायातका कुराहरू हुन् नि होइन। आज हेर्नुहोस्, जनताले यी अधिकारहरू पाउनुपर्छ, सर्वसुलभ हुनु पर्यो, निःशुल्क हुनु पर्यो। तब हिजो यो उदारीकरण निजीकरणको नाममा के भयो त भने शिक्षा क्षेत्रको व्यापारीकरण भयो। तपाईँसँग पैसा छ भनेदेखि छोराछोरी पढाउन सक्ने हुनुभयो, तपाईँसँग पैसा छ उपचार गर्न पाउने हुनुभयो, पैसा छैन भने तपाईँको राम्रो उपचारै गर्न नपाउने खालको कुराहरू आइरहेको छ। त्यसमाले हामीले वास्तवमा चाहिँ नि अब गइसकेपछि यिनै कुराहरू हाम्रो आर्थिक कार्यक्रमहरू मूलभूत रूपमा यिनै हुन्छन्, शिक्षा, स्वास्थ्य, आवास।
तपाईँहरू आन्तरिक रूपमा छलफल गर्नुभयो, किनभने तपाईँहरू त छिन्न भिन्न भएको पार्टी एकीकृत हुनु भएपछि विचार पनि फरक फरक होला नि त होइन?
होइन हामीले गरिसक्यौँ होइन। हाम्रो चाहिँ के छ भने अब कमरेड नारायण काजी श्रेष्ठ चाहिँ यसको चाहिँ यो चुनाव घोषणापत्रको संयोजक हुनुहुन्छ। 21 सदस्यीय हाम्रो कमिटी गठन गरेको र हामीले विभिन्न विषयगत विधा बाँडेर हामीले चाहिँ चुनाव घोषणापत्रको लागि मसौदा तयार गरेका छौँ र अब त्यसलाई कम्पाइलिङ गरेर जाने क्रममा व्यापक रूपमा छलफल भएको छ। हामी सेक्टरल रूपमा के गर्छौँ, कृषिमा कसरी हामी रूपान्तरण परिवर्तन गर्न सक्छौँ, कृषिमा एउटा द्वैत खालको चाहिँ मतलब समूह छ हेर्नुहोस् होइन, मतलब चाहिँ अहिले पनि तपाईँको भूस्वामित्वको हिसाबले द्वैत स्वामित्व छ, कृषिमा भूमि सुधार गरेर जानुपर्ने हुन्छ होइन। त्यसपछि तपाईँको उद्योग क्षेत्रको कुराहरू गर्नुहुन्छ, त्यही ढङ्गले हामीले लिएर जानु पर्यो। पर्यटनको कुराहरू छ होइन, र एउटा आमूल सुधार परिवर्तन गरेर हामीले चाहिँ के भने आर्थिक विकास गर्नुपर्छ भन्ने ढङ्गले जाने। र अहिले मुलुकको आवश्यकता नै यही हेर्नुहोस्, जस्तो अहिले देखिन्छ नि मान्छेहरू चाहिँ तपाईँको हरेक तपाईँको चाहिँ निर्वाचन क्षेत्रमा जानुहोस्, सबै मान्छेका छोराछोरी विदेश गएका छन्, वैदेशिक रोजगार लाग्यो, काहीँ लाग्दो अवस्था छ हेर्नुहोस्। देशभित्र रोजगारी छैन, बेरोजगारको अवस्था छ, अनि तपाईँको चाहिँ जमिनहरू सब बाँझो पल्टिएको छ। पहाडतिर जानुहुन्छ तपाईँको चाहिँ पुरा जङ्गल छ, आफ्ना ती मतलब खेतीयोग्य जमिनहरू बाँदर मतलब हिँडिरहेको अवस्था छ, किन त्यहाँ जनशक्ति छैन हेर्नुहोस्, श्रमशक्ति छैन, भएका छोराछोरी सब विदेश गइरहेका छन्। त यो अनदेखा भइरहेको छ राज्यले हेर्नुहोस्, अहिलेदेखि होइन हेर्नुहोस्। यहाँलाई म निवेदन गरौँ कि 5 वर्ष अगाडिदेखि, 10 वर्ष अगाडिदेखि, 15 वर्ष अगाडिदेखि बहुदल आयो, गणतन्त्र आयो, के का लागि आयो भन्दाखेरि एउटा युगान्तकारी परिवर्तन गरेर जब हामी आयौँ भने चाहिँ जनताको पनि त खुसदियाली हुन सक्नु पऱ्यो नि त। परिवर्तन त भयो, बाटोघाटो त पुग्यो, तर बाटोघाटो मात्रै पुगेर हुँदो रहेछ नि, बुझ्न सकेन।
जीवनस्तर चाहिँ विकास हुन सकेन।
मैले त्यसो बेला के भन्ने गरेको छु भने यो नउदारवादी पुँजीवादी अर्थनीतिले के गर्यो त भने ग्रोथ चाहिँ गर्यो, तर जबलेस ग्रोथ, रोजगारविहीन वृद्धि गर्यो हो। त्यसमाले आज हामी यिनीहरू प्रश्न गर्न चाहन्छौँ यो नौउदारवादका चाहिँ मतलब चाहिँ अब चाहिँ सम्भागहरूलाई, नेपाली कङ्ग्रेसलाई हामी सुन्न चाहन्छौँ। हामी सचिएर आयौँ भन्नु भएको छ, कसरी सचिनुहुन्छ तपाईँहरू? नौउदारवादले देशलाई थला थला बनायो हेर्नुहोस् त, गरिबले उपचार नपाउने, गरिबले मतलब गुणस्तरीय शिक्षा पढ्न नपाउने, उसले रोजगारी नपाउने खालको चाहिँ मतलब चाहिँ एउटा अर्थनीति आयो हेर्नुहोस्। हामी राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेलाई भन्न चाहन्छौँ, तपाईँहरूसँग के छ योजनामा यो मुलुकको कायापलट गर्ने?
उहाँहरूलाई प्रश्न गर्दै गर्दा तपाईँहरू योजना भएकोले के गर्नुभयो त भनेर पनि त उहाँले तपाईँहरूलाई प्रश्न सोध्नु होला नि त जवाफमा।
योजना भएको होइन, होइन भएको होइन। हामी त भर्खरै हामी यो नेपाली कम्युनिस्ट पार्टी समाहित भएर अगाडि बढ्ने क्रममै हामीले एउटा कार्यक्रम बनाएका छौँ, नेपाली विशेषताको समाजवादी कार्यक्रम बनाएका छौँ। कुनै पनि पार्टीले ल्याएका छैन। हेर्नुहोस्, एमाले हेर्नुहोस् यहाँलाई थोरै
प्रेमल सर, जस्तो यो नयाँ राजनीतिक दलहरू उदाउनुमा, नयाँ भनौँ सामाजिक सञ्जालमा चर्चामा रहेका व्यक्तिहरू पनि अब भोट माग्न घर दैलोमा पुग्दै गर्दा यो स्थिति आउनुमा जवाफदेही हामी हौँ भनेर तपाईँहरूले पनि त रियलाइज गर्नु पर्दैन?
होइन, हिजो हामी मतलब सत्तामा हुँदा अथवा सरकारमा हुँदा, अब हिजो पार्टीमा हुँदा एउटा हिस्सा त होला। जस्तो अब मेजरको कहाँ थियौँ हामी हिजो? नेकपामा थियौँ एकछिन उदाहरणको लागि, वा एमालेमा थियौँ होइन हिजो। तर के भइदियो त भने हामीले चाहे अनुसारको चाहिँ मतलब नीति विचार कार्यक्रम भएन। दोष त हाम्रो होइन नि, त्यो पार्टीको हो नि त। एमाले पटक पटक तपाईँको चाहिँ 3-4 पटक राज्य सत्ता सम्हालिसक्यो यो बिचमा आएर होइन, अनि कङ्ग्रेसले गरिरहेको छ, उसले काम गरेन, किनभने सही नीति विचार कार्यक्रम लिएर राज्य सत्तामा पुगेकै छैन। हामी सरकारमा त जाने, दौरा सुरुवाल पनि लगाउने, तर कुन नीति कार्यक्रमको आधारमा तपाईँ मुलुकमा कायापल्ट गर्नुहुन्छ भन्ने कार्यक्रमै छैन हेर्नुहोस्, अथवा कमिटमेन्ट छैन। जस्तो अहिले मान्छेहरू एकदम चुनावमा भागदौड भइरहेको छ नि त, दौडादौड भइरहेको छ नि, तर तपाईँ सरकारमा गएर के गर्नुहुन्छ?
हो।
कसरी मुलुकको यो कायापल्ट गर्नुहुन्छ? 7 सालदेखि 17 सालदेखि 36 सालदेखि 46 सालदेखि परिवर्तन भएर यहाँ आयो नि, तर जनताले को खुसदियाली हुन सकिरहेको छैन। किन भएन? एकछिन घोत्लिएर सुन्नु पर्दैन भन्दाखेरि हामीलाई यो नअवसरवादी मतलब चाहिँ आर्थिक नीतिले हामीलाई मतलब चाहिँ उ गरिरहेको छैन, थिचिरहेको छ। यसबाट तपाईँ ब्रेक हुने कि नहुने? समाजवादको कुरा गर्ने कि नगर्ने? तपाईँ समाजवादी आर्थिक नीतिको कुरा गर्ने कि नगर्ने? समाजवादले के गरिरहेछ भने शिक्षाका कुरा, स्वास्थ्यका कुरा, आवासका कुरा, खाद्यान्नका कुरा, तपाईँको चाहिँ नि सामाजिक सुरक्षाका कुरा, यातायातका कुरा, ज्येष्ठ नागरिकलाई सम्मान गर्ने खालको कुराहरू, बालबालिकाको कुराहरू गर्छ, अपाङ्गको कुरा गर्छ। त यी सबै कार्यक्रमहरूका बारेमा ध्यान दिन सकिरहेको छैन। त्यसैले हामी गौरवका साथ भन्छौँ कि नेपाली कम्युनिस्ट पार्टी अब नेपालमा समाजवादी क्रान्ति गरेर समाजवाद स्थापना गर्ने क्रम हुन्छ। समाजवाद बाहेक अर्को विकल्प छैन। हेर्नुहोस्,
जेनजी विद्रोह किन भयो र जेनजी विद्रोह पछिको निकास चाहेको तपाईँले अहिले भने जस्तै एजेन्डाहरू हुन् त,
निश्चितै जेनजी मतलब चाहिँ आन्दोलन भन्नुहोस् कि मतलब यो एउटा असन्तुष्टिको एउटा मतलब चाहिँ पहाड विस्फोट भयो क्या।
कसका विरुद्ध थियो त्यो?
त्यो अब सत्ता सरकारकै विरुद्धमा यङ छन्, गरिब छ, बेरोजगार छ, यङ छ, पढ्नलाई चाहिँ तपाईँको चाहिँ नि बाहिर जानुपर्छ अनि विदेशमा गएर रोजगारी गर्नुपर्छ। र म विदेशको पनि तपाईँलाई थोरै निवेदन गरौँ, खाडी मुलुकको कुरा गर्नुहुन्छ भने त्यहाँ त नवदास उत्पादन भइरहेको भनिरहेको छु मैले। खाडी मुलुकमा जाने हाम्रा मतलब पचासौँ लाख तपाईँको चाहिँ नेपाली मतलब चाहिँ छोराछोरीहरू नवदास भएर काम गर्नु परेको छ। यहाँबाट तपाईँको चाहिँ मेन पावरबाट जाने अनि गएपछि त्यहाँ चाहिँ मतलब चाहिँ रोजेको काम गर्न नपाउने, ठेकीको काम गर्नुपर्ने, तोकिएको मात्रै तलब भत्ता खान पाउनुपर्ने, न मान न सम्मान न प्रमोसन न सङ्गठित पनि हुन पाउँदैन। हेर्नुहोस्, त्यसैले मैले के भन्न गइरहेको छु भने वैदेशिक रोजगारी पनि न्यू सेलबरी भएर गएको छ, नवदास उत्पादन भइरहेको छ। र नेपालभित्रकै पनि कुरा गर्नुहुन्छ भने म यहाँलाई निवेदन गरौँ कि हाम्रो रोजगार त विस्तार भइरहेको छ, तर कति मान्छे यो देशमा रोजगारीमा लागेका छन् भन्ने हाम्रो देशको राज्यलाई सरकारलाई डाटै थाहा छैन। हेर्नुहोस् त कस्तो कहाली लाग्दो कुरा। सोध्नु होला अरू बेला पनि सरकारका अधिकारीलाई ल्याएर कि तपाईँको बहुसङ्ख्यक मान्छेहरू तपाईँको चाहिँ असङ्गठित अवस्थामा काम गरिरहेका छन्, त्यसलाई श्रम कानुनले पनि चिन्दैन, उनलाई संविधानले पनि चिन्दैन, अनि एक्सप्लोइटेसन अफ लेबर भइरहेको छ। हेर्नुहोस्, त्यसो हुनाले हाम्रो पार्टीले यी कुरालाई चिन्न चाहन्छ र हामी के चाहन्छौँ भनेदेखि मतलब चाहिँ एउटा यो सङ्गठित क्षेत्रका श्रमिकहरूलाई पनि तपाईँको सामाजिक सुरक्षाको घेरामा भित्र ल्याउने र त्यसपछि उनीहरूलाई चाहिँ न्यूनतम तलब ज्याला पारिश्रमिकका कुराहरू, सामाजिक सुरक्षाको ग्यारेन्टी गर्ने खालको कुराहरू, किसानलाई फसलको चाहिँ मूल्य र बजारको ग्यारेन्टी गर्ने खालको कुराहरू र व्यापक रूपमा रोजगारीका अवसर सिर्जना गर्ने, इम्प्लोइमेन्ट जेनेरेट गर्ने, बुर्र उडु गर्न सक्नु पऱ्यो नि त, ताकि हाम्रा युवाहरू कि मतलब चाहिँ आश्वस्त भएर यहीँ गाउँठाउँमै बस्छन्, देशमै बस्छन् भन्ने ढङ्गले जान्छ। र जेनजी युवाहरूको चाहिँ तपाईँको चाहिँ मेन मतलब चाहिँ आन्दोलन भनेको सरकारको कुशासन। देख्नुभयो नि, नेपाली काङ्ग्रेस र एमाले 7 बुँदे गरेछन्। अघि बिहान मात्रै हेर्दै थिएँ म, भदौ 15 अरे असार 15मा दही चिउरा खाएछन् केपी ओलीजी र देउबाजी मिलेर पारिवारिक दही चिउरा खाएछन्, त्यहीँबाट पो नयाँ सरकार बनाउने भनेर भनेछन्। त्यतिखेर भुटानी शरणार्थीको कारबाहीका प्रसङ्गहरू पनि आइरहेका थिए प्रचण्ड नेतृत्वको सरकारको उसबाट। स्वाट्टै रातारात दही चिउरा खाएर तपाईँको सरकार बन्यो र 7 बुँदे सहमति गर्नुभयो। अनि मैले त त्यो अहिले अगाडि नै भनेको थिएँ, ढाँटको निम्तो खाइ पत्याउने। उहाँले के भन्नु 7 बुँदामा भन्दाखेरि संविधान संशोधन गर्ने भन्नुभयो। त त्यो 18 महिना जति उहाँ केपी ओलीजीको नेतृत्वमा सरकार भयो, एक दिन तपाईँ संविधान संशोधनको एजेन्डा उहाँले छलफल गर्नुभयो भएन। अझ केपी ओलीजीले के भन्नुभयो, होइन यो त 87 सालमा मात्रै हुन्छ संविधान संशोधन भनेर ढाँट्ने कामहरू भयो। रोजगारी अवसर सिर्जना गर्ने खालको उहाँहरूको कार्यक्रम थियो, भ्रष्टाचारी र सुशासन कायम गर्ने खालको कुराहरू थियो, एउटा काम गर्नुभयो।
तत्कालीन अवस्थामा झुक्क्याउने हिसाबले के के हिसाबमा सहमति भयो भन्दै गर्दा 7 बुँदा उहाँहरूले अगाडि सार्नुभयो।
त त्यसो हुनाले त्यो झुकिआएको हो, झुकिआएको परिणामस्वरूप त्यो विस्फोट भयो, ढ्याङ विस्फोट भयो क्या। त्यो विस्फोटको कुरा स्वीकारिरहेको छैन क्या। जस्तो मैले आज मात्रै हेरेको थिएँ, एमालेका केही मान्छेहरू सच्चा कार्यकर्ता चाहिँ स्वीकारेछन्, हामी त त्यो 79को चुनावबाट त प्रतिपक्षीमा बस्ने मेन्डेट थियो जनताबाट, फेरि कसो कसो गरेर हामी सरकारमै गयौँ क्या, होइन?
हजुर, तपाईँले अहिले पनि भन्नुभएको छ नेकपाको बहुमत ठुलो पार्टी बन्छ, बहुमतै अहिले नभनौँ भन्नुभयो नि यहाँले होइन? यसको हिसाबले पनि अब तेस्रो दल हुँदा त प्रचण्ड कमरेडले सरकारको नेतृत्व गर्नुभएको थियो भने अब त झन् उहाँ नै प्रधानमन्त्री बन्ने भयो होइन, तपाईँहरूको बुझाइमा?
होइन, उहाँ नै हुनुपर्छ भन्ने कुरा छैन। हाम्रो त भोलि संसदीय दल बनेपछि त्यो निर्णय गर्यो। अहिले हामी त्यसो भन्दैनौँ कि मतलब प्रचण्ड नै प्रधानमन्त्री बन्नु, भोलि हामी बा यङ मान्छे
अहिले त सबै पार्टीले त्यही गरेर सानो पार्टी भए पनि आफ्नो प्रधानमन्त्रीको उम्मेदवार अगाडि सारिरहेछ त।
होइन, त्यो अहिले सार्ने बेलै होइन कि अहिले यो संसदीय परिपाटीमा तपाईँ त पहिले त सांसद निर्वाचित हुनु पर्यो, दल फर्मेसन हुनु पर्यो, अनि दलमा चाहिँ तपाईँको चाहिँ कसलाई दलको नेता बनाउने भन्ने कुरा हुन्छ, अनि दलको नेता पो प्रधानमन्त्री हुन्छ त। बा भोलि हामी चाहिँ नौजवान मान्छेलाई
अहिले यो देशमा भोलिको लागि बालेन्द्र शाह प्रधानमन्त्री, कुलमान घिसिङ प्रधानमन्त्री, केपी शर्मा ओली प्रधानमन्त्री, प्रचण्ड प्रधानमन्त्री, हर्क साम्पाङ प्रधानमन्त्री, सबै प्रधानमन्त्रीको दावेदार हुनुहुन्छ।
यो त्यही त यो अहिलेको संसदीय परिपाटीलाई उहाँहरू आफै गिज्याइरहनु भएको छ। के उहाँहरू कार्यकारी प्रधानमन्त्री भन्नुहुन्छ? जनतालाई अनुमोदित हुन चाहनु भएको हो भने कार्यकारी प्रधानमन्त्रीको कुराहरू उहाँहरूले गर्नु चाहनुहुन्छ? सस्तो लोकप्रियताको कुराकानी गर्ने, जो संसदीय परिपाटीमै नहुने कुरा गरिरहनु भएको छ उहाँहरू। र त्यो भोलि जस्तो तपाईँ र म निर्वाचित भयौँ कुनै दलमा भने हाम्रो पो अधिकार हो त को प्रधानमन्त्री चुन्ने हो कि होइन त्यो दलभित्र। अहिले त निर्वाचित हुने सांसदको चाहिँ सार्वभौम अधिकारलाई तपाईँ अहिले कुल्चने, फल्ना मान्छे प्रधानमन्त्री हुने भनेर, खबरदार। यो वास्तवमा चाहिँ दलहरूको भित्रको एउटा स्वेच्छाचारिता हेर्नुहोस्। भोलि निर्वाचित हुने सांसदको सार्वभौम अधिकारलाई, उसको विवेकी अधिकारलाई तपाईँको दुरुपयोग गर्ने अहिले प्रधानमन्त्रीको घोषणा गरेर के भन्नु पर्यो उहाँहरूले कि नि मतलब हामी कार्यकारी प्रधानमन्त्रीमा जान्छौँ भनेर। किनभने हामीले अरू बेला पनि यसको प्रतिवाद गर्नुपर्छ, यो गलत अभ्यास हेर्नुहोस्।
हजुर, अब हामी अन्त्यमा आइसक्यौँ प्रेमल सर, होइन?
हजुर।
चुनावी माहौल नै छ, प्रतिस्पर्धा नै छ, जनता एक किसिमको विद्रोहबाट एउटा सङ्क्रमणकालीन अवस्थाबाट निकास खोज्नको लागि हुन लागेको चुनाव हो, किनभने यो आवधिक चुनाव त होइन, हेर्नु होइन, यो त्यो हिसाबले साँच्चीकै आशावादी बन्ने अवस्था सृजना हुन्छ चुनावपछि भन्ने जनताको प्रश्न छ कि।
अब मुख्य कुरो म त अहिले पनि भन्दैछु कि अब दलहरूको बिचमा एजेन्डा आओस्, क्लियर कट एजेन्डा आओस्, देश र जनताले भोगिरहेका समस्याका बारेमा केन्द्रित भएर एजेन्डा आओस्। हाम्रो पार्टीले पनि ल्याउँछ, अरू पार्टीले पनि ल्याउनु। अहिले खास गरी तिन चारवटा कुराहरू, राष्ट्रियतामा गम्भीर खालको चुनौती आइरहेको छ, देशमा सुशासन कायम गर्ने कुरा छ, देशमा उत्पादन र रोजगारी बढाउने खालको कुराहरू छ। यी तिनवटा कुराहरू हेर्नुहोस् सूत्रमा भन्दाखेरि राष्ट्रियतालाई कसरी मतलब चाहिँ हामीले संरक्षण सम्बोधन गर्ने हेर्नुहोस्। आज भू राजनीतिक दबाब र तनावमा चाहिँ मतलब देश परिरहेको छ। अब हामीले नेपाल के अरे चिन चाहिँ एक मतलब चिनको नीति अवलम्बन गर्ने, तर व्यवहारमा अहिले के भइरहेछ, दलाई लामाका नजिकका मान्छे ल्याएर तपाईँको चाहिँ यहाँ रातो कार्पेट बिछ्याएर चाहिँ यो सरकारले विभिन्न खालका परिपञ्च गरिएको कुरा आइरहेको छ। यसले के गरेको छ भने दबाब र तनाव सिर्जना गरिरहेको छ। हेर्नुहोस्, एमसिसीका कुराहरू भए तपाईँको चाहिँ अब यो एसिया पेसिफिक रणनीतिको मतलब पार्टनरसिप हो नेपाल भन्ने ढङ्गले भइरहेको छ। हिजो गत सरकारले खण्डन गरेन, हेर्नु केपी ओलीको सरकारको बेला गरे त्यो सहमति गरेको थियो। यो चुनौती छ, यसको बारेमा क्लियर कट धारणा आउनुपर्छ। उत्पादन रोजगारी मतलब वृद्धि गर्ने खालको नीति कार्यक्रममा आउनु पर्यो र तपाईँको चाहिँ के छ भने चाहिँ यो सुशासन कायम गर्ने। सुशासनका बहुत आयामी विषय छन्। अख्तियारले साना मतलब चाहिँ माछालाई समाउने, ठुला माछालाई फाइल बन्द गर्ने जो हिजोको परिपाटी थियो त्यो भनेको के भने अख्तियारभित्र संवैधानिक अङ्गभित्र पोलिटिकल हस्तक्षेप भएको छ, राजनीतिक भागबण्डामा नियुक्ति गर्ने परिपाटी छ, यसलाई सुधार गर्नुपर्ने हुन्छ, निर्वाचन प्रणालीमा सुधार गर्नुपर्ने हुन्छ र जवाबदेहीपूर्ण बनाउने ढङ्गको हाम्रा पार्लियामेन्ट मेम्बरहरूलाई, सरकारका मान्छेहरूलाई जवाबदेही बनाउने र संवैधानिक अङ्गहरूलाई, अरू सरकारी निकायलाई, विश्वविद्यालयहरू, प्राज्ञिक निकायहरू सबैमा चाहिँ एउटा स्वच्छ खालको चाहिँ बनाएर जानलाई सुशासन कायम गर्नुपर्छ। यसमा एजेन्डा आउनु पर्यो अनि उत्पादन रोजगारी वृद्धि गर्ने एजेन्डा आउनुपर्छ। राष्ट्रियता तिनवटा एजेन्डा क्लियर कट भएर आयो भने यहाँले भने जस्तो भोलि गएर यो सरकार मतलब चुनावबाट कसैले पनि बहुमत ल्याउँदाखेरि नल्याउँदा पनि तपाईँको चाहिँ के छ भने अब हङ पार्लियामेन्ट नै हुनसक्छ, कोलिएसन सरकार भएर जानु बाहेक अर्को विकल्प हुँदैन। र त्यसका लागि तर कङ्क्रिट हुनु पर्यो, हिजो जस्तो गठबन्धन गर्ने हुँदैन।
तर पनि अप्ठ्यारो त हुन्छन् कसले।
हेर्नुहोस्, कङ्क्रिट नेपालको समस्या केन्द्रित मतलब चाहिँ आर्थिक कार्यक्रम, नेपालको समस्या केन्द्रित तपाईँको राजनीतिक मतलब चाहिँ सुधार परिवर्तन, नेपालको समस्या केन्द्रित सुशासन कायम गर्ने विषयमा चाहिँ अहिलेदेखि नै मतलब दलहरूले त्यो कुरा लिएर आउनुपर्ने हुन्छ। त्यसो भने त्यसको कस्टमा रहेर भोलि हामी सरकार बन्दाखेरि चाहिँ कमन मिनिमम प्रोग्राम बनाएर, हामी न्यूनतम साझा कार्यक्रम बनाएर त्यसलाई एकदम शिरमा बोकेर हिँड्न सक्नु पर्यो। काङ्ग्रेस र एमाले गरे जस्तो 7 बुँदे चाहिँ खाइपत्याएको होइन कि साँच्चीकै ब्ल्याक एन्ड व्हाइट डकुमेन्ट चाहिँ जनता समक्ष हामी अब यो सरकार बन्यो हाम्रो, अब हामी यो कार्यक्रम पुरा गर्न कमिटमेन्ट गर्छौँ भनेर कसम पनि खानुपर्छ। हेर्नुहोस्, अब बन्ने सरकारले यो चुनावबाट।
हस् हस्, धन्यवाद सर यो समय साथ र संवादको लागि यहाँलाई।
हस्, यहाँलाई धन्यवाद, नमस्कार।
दर्शकवृन्द, इलेक्सन एक्सप्रेसमा हामीले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन र जनताका अपेक्षा र नेपाली कम्युनिस्ट पार्टी कुन अवधारणा लिएर जनतामा जान्छ यिनै प्रसङ्गमा केन्द्रित भयौँ। आजलाई यति नै बिदा पाऊँ। नमस्ते।
इलेक्सन एक्सप्रेसका साथमा Extreme Energy Drink, Plumber Pipes and Fittings, चलिरहन्छ, टिकिरहन्छ।